कस्तै मिठो बास्ना आयो भने।
सबैलाई
बडी पनि अलिक स्मुथ हुन्छ।
Good morning. आज चाहिँ हामी गइरहेको छौँ मनोकामना मन्दिर। सो त्यसैले आज चाहिँ छिट बिहानै 3:30 बजी उठेर रेडी भएको।
म पनि आउँछु जोर गरेर।
म आमा रेडी हुँदै हुनुहुन्छ यहाँ, मैले रेडी बनाइदिइसकेँ र आमा पनि रेडी भइसक्नुभयो। आमा कहाँ जाने भन्नु त? मनोकामना दर्शन गर्नु जाने।
मनोकामना
ओके साथीहरू, अब अझै पनि मैले रेडी भइसकेको छुइनँ, हल्का फुल्का फाउन्डेसन लगाउनु पर्यो। यहाँ हुनुहुन्छ हाम्रो प्यारी मम। हाई भन्नु।
हाई। म त्यो जान आँटेको चप्पल बोकिरहेको छु मैले।
हाई, नजर नलागे किसीके। ल यता छ यो।
के बोक्नु भएको त्यहाँ?
ल साथीहरू, अब म चाहिँ पुरा फुल एन्ड फाइन रेडी भइसकेँ होइन। अहिले चाहिँ जाडो पनि लागेको छैन, ज्याकेट चाहिँ बोकिरहेको छु। ओके साथीहरू, अब हामी चाहिँ चोकसम्म हिँड्दै जानुपर्ने हुन्छ, त्यहाँनिर गाडी आउँदैछ, यहाँ माथि घरसम्म चाहिँ नआउने भयो। ल गाडी चाहिँ फाइनली आइसक्यो है। आमालाई झ्यालतिर बस्न दिनु, जानु आबै
यता बस्छु म।
छेउमा।
तिनजना त्यहाँ बस्ने, तिनजना
तपाईँ जानु त्यो कोसामा,
उता बस्नु मम्मी, यता मम्मी, यता आमा यता बस्नुहुन्छ अरे।
अनि म बसौँला बिचमा।
15 जना अट्छ त एउटा सिटमा नि।
जानु ल, जाँदिन।
पछाडि पछाडि पछाडि।
गाडीमा।
हामी चाहिँ यहाँ कपनमा मान्छे कुरिरहेछौँ, कस्तो ढिलो गरे।
गाडीमा हेर्दो रहेछ हौ। बाह्रै हेर्नु पर्ने रोडै हेरेर हेर्नु पर्यो।
उज्यालो भइसक्यो अब।
तपाईँहरू 6 जना ग्रुप हो होइन?
हजुर,
70 वर्ष माथि कोही हुनुहुन्छ?
70 वर्ष किन?
डिस्काउन्ट हुन्थ्यो, हुनुहुन्न होइन?
छैन।
कति पर्सेन्ट डिस्काउन्ट हो? 70% केबल कारमा चाहिँ कि? ए केबल कारमा हो।
ल यो केबल कार टिकट लिनु 6वटा।
कति रुपियाँ हो? मतलब 70 माथिकोलाई चाहिँ?
100 रुपियाँ कम हुन्छ।
ए 100 रुपियाँ पो, ठिक छ। यो हाम्रो 6 जनाको है।
हो, यो दुईजना लिनुहोस्।
यो अहिले भयो भने ट्याक्क लाइन बसिहाल्ने, काटिराख्नै परेन।
हो, चक्रपथको तपाईँ हो
टिकट चाहिँ यस्तो छ है साथीहरू।
यो केबल कार।
ल हामी चाहिँ अब कलङ्कीदेखि लाग्ने हो, सरर नन स्टप। अब चाहिँ
अझै थुप्रो छ है बा।
अझै त 4 घन्टा, अब अझै 4 घन्टा लाग्छ, 3.5 4 रोडको कन्डिसन हेरेर। सनराइज हुँदैछ।
Roll camera. Action.
जाडो रहेछ जाडो। एकछिन होला, आउनु खाजा खाने के खाने होला नि तपाईँ त। मर्निङ है मर्निङ हाइवे। यहाँनिर चाहिँ खाजा खानुपर्ने हुन्छ, तर म चाहिँ खान्न केही पनि। डेन्जर जाडो छ।
यता यहाँ टाउकोमै पछाडिबाट कहाँबाट भुर्र आउँछ हो।
यहाँबाट पनि त्यस्तो त्यस्तो गर्मी हुन्छ भने।
यहाँ दामी।
अब हामी फेरि लाग्यौँ सर, अझै आधी बाटो छ। थाक्रे भन्दो रहेछ यसलाई, खैरघारी धादिङ, खैरघारी थाक्रे।
डेन्जर रमाइलो।
धड्कन बनियो धड्किरहन्छु। आमा मात्नु भएको छ कि नै?
रिङ्गटा चल्यो।
आँखा चिम्मा चौचौ खाने?
मारे अहिले अबै
चौचौ
मुरुमुने पाक्ने।
म पाइने।
खानु छैन अहिले। जामै जाम साथीहरू, जाम। मलेखु बजार है साथीहरू, बजार। गाडी बाटो नराम्रो भएर गन्धङ र गुन्धङ, साह्रै नराम्रो बाटो रहेछ। पहिला त्यति साह्रो लागेको थिएन। माछाहरू, माछा देख्नुभयो? म त मोबाइल हेरेर माछा पनि देख्नु, झुन्डाएर राखेको हुन्छ माछा। माछाहरू झुन्डाइराखेछन् मलेखुमा। त्रिशुली नदीको किनारै किनार। बाटो चाहिँ लास्ट लाग्यो है यसपालि चाहिँ। आमामा कस्तो जामै जाम हौ बाटोभरि। म त 11 बज्न लागिसक्यो, 10:30 हुन लाग्यो। गेटदेखि तल सर। मनोकामना। हामी त यहाँदेखि पो लाइन पसेको त पहिला त गेटदेखि। यसपालि लाइन रहेनछ त्यति।
टोइलेट कहाँ जान्छ छोरी?
उयो यो बाटो ए पुरै तातो घाममा।
टोइलेट।
टोइलेट त तलै छ। ओ केबुल कार माथि
तपाईँहरू यो ग्रुपभन्दा छिटो जानु होला है।
हुन्छ।
यिनीहरू एउटा छिरेपछि यो सबैजना छिराउँछ यिनीहरू।
ए यो उयो के अरे बस भन्दा होला होइन टोइलेट?
एकजना छिरेपछि सबैजना छिराउँछ यिनीहरू। माथि पनि याद गर्नु होला इन्डियनलाई। माथि नै पाउँछ।
अँ माथि नै हुन्छ क्या, यहाँबाट त केबुल कार चढ्नै जाने हो।
यो इन्डियन एकजना छिर्यो भने यिनीहरूको दुई तिनवटा गाडी सबैलाई पठाउँछ। तपाईँहरू याद गर्नु होला, 3:30 बजीतिर आइपुग्नु होला।
हुन्छ, तपाईँ यहीँ बसिराख्नुहुन्छ है, माथि जानुहुन्न। ल ल ल उठ्नु छिटो।
ल
ल बल्ल बल्लले फाइनली आइपुग्यो। लु हामी चाहिँ चढिदिइहालौँ त, चल्दिहालौँ।
3:30 बजी आइपुग्नु है सबैजना।
हुन्छ ल केबल कार माथि लाइन त्यस्तो।
3:30 बजी झर्नु है दिदी।
हस् फोन गर्छौँ नि, बा ढिलो छिटै छिटै गर्छौँ। अब हाम्रो ग्रुप सबैजना एकैचोटि झर्नु पऱ्यो नि त, हामी मात्रै झरेर त हुँदैन। हाम्रो ग्रुप है। आयो मेरो ऊ माथि छ ऊ ग्रुप। यता टिकट छ दिदी। कपाल सपाल सबै खुला भएछ। आबै रबर खोइ त, कपाल त पुरै झ्याम्ल्याङ झ्याम्ल्याङ भयो त।
भरे आऊ घुमौँ घुमौँ। हामी चाहिँ केबल कार चढ्नुको लागि लाइनमा, हाम्रो ग्रुप 6 जना। यता पनि हाम्रो गाडीमा सँगै आउने आन्टी आम्मा, यता चाहिँ फेरि इन्डियनहरू वाइट ग्रुप जति सबै।
दुईजना।
ओहो ल एउटै ग्रुप हो। हस्
यो फोटो चाहियो भने लिनलाई यता गोर्खा भएर प्रायः गुरुङहरू धेरै है, यो फोटो खिच्नेदेखि लिएर
ल कस्तो भइरहेछ त आबै?
सम्झिने
ओहो ल ल ल
सम्झिने हाल्यो।
यिनीको 9 किलोमिटर हो यो, 7 हो क्या?
सम्धिनीहरू
7 किलोमिटर हो यो।
हेलो
हेलो,
हेलो पुन्डु, मेरो छोरी।
सनराइज।
भिडियो चाहिँ गर्नु भनेको तपाईँले यसको फेरि आउँदैन रहेछ क्या भोइस।
यता हेर्नु बाबा। दर्शन गरेर झरिसके। ओइ ओइ यस्तोमा चाहिँ हल्का डर लाग्छ क्या।
दिदीले त तिमीहरू त
यो भिर न घाँटीमा अनि झर्दैन क्या, ज्वरो आउनु।
गर्दैन थाहा छ मलाई।
आबै डर लाग्यो गुडुङ गर्दाखेरि। अब यो भन्दैछ आमा
रमाइलो।
आमा त चुट्टिन्छ त चुट्टिँदैन यो।
मलाई त चुटेर फेरि जङ्गलमा झरेर
त्यो गाई भैँसी बाँध्ने डोरी भए पो चुट्टिन्छ यो त।
हल्का चाहिँ डर त भइहाल्छ नि मान्छेलाई अलिअलि।
यो चाहिँ हावा चलेको बेला अलिक गाह्रो हुन्छ
धेरै हाइट छ है।
त्यो बेला चाहिँ अलि गाह्रो हुन्छ त हल्लेर, नभए हावा नचलेको बेला त।
दामी छ है दामी।
शाहको पात किन मसिनो है यहाँ? यत्रो पो छ त।
माथि आइसक्यो। चस्मा लाउनेहरूले तल कस्तो दामी दिएछ है जङ्गल। आमामा बबाल। हेर्नुहोस् त साथीहरू दामी।
मङ्सिरमा झन् माथि सुन्तला यतैको लोकल सुन्तला मकमक बाटेर पाक्नु
अहिले पनि होला सुन्तला त।
चैत लागि
खेती के जमिन टन्ने रहेछ यतातिर।
ए बिरक
मिठै चाहिँ हुन्थेन।
यहाँ त रोडमा गाडी पनि आउँदो रहेछ नि, रोड पनि रहेछ त मुनिदेखि कि के हो?
गाउँ गाउँमा
रोड पनि रहेछ कच्ची भयो नि।
त्यत्रो सानो अब धेरै टाढो पनि
टाढा छ नि यो गाउँ बस्ती हो यो, गाउँघरहरू छ।
अम्बो हेर्न कत्रो है।
झर्दैन।
बिगमबेली मजाले फुलेको।
के भन्नु उयो हौ, खै के भन्नु उयो फुल यस्तो दामी फुल्यो त पहिलाको साल पनि अहिले पनि यस्तो दामी फुल।
त्यहाँ हेर्नु अगाडि कस्तो राम्रो।
झर्ना चाहिँ जाने हुन्छ क्या परेवा किन्ने त। अहिले त राम्रो निकै राम्रो पो बनाएछ त।
राम्रो हो त बनाइदिनु अहिले त।
अँ पहिला यहाँनिर लाउन छैन। गुराँसको फुल कहाँ कहाँबाट लिने त ल साथीहरू? होइन हामीलाई त चाहिँदैन दिदी। ल भाकलको सेट पनि किनियो। अनि के गर्नु अनि उतै मन पऱ्यो रे। यहाँ गुराँसको फुल रहेछ नि त फेरि।
अनि यत्रो हेर्नु गुराँसको फुल थियो नि त, यत्रो हेर्नु म त अझै हालिदिन्थेँ।
अहिले आउँछु फेरि आउँछु।
ल अहिले खाना खान्छ आउनु न।
ल हामी त यहाँ भाइरल दिदीकोमै खाने हो।
ल घिउ पनि चुवाङ्ग चुवाङ्ग
अँ ल ल ल ल ल ल ल भरे आउँछु भरे। म त हँसाइ।
उसको चोइए चोइए दिदी चाहिँ कहाँ गएछ त?
त्यहीँ छ त लोकल भाले।
लोकल भाले बहिनी, अनि मिठाई पुस्तकालय लानु पऱ्यो, आउनु न है।
अहिले भरे आउँछु पाएँ भने।
कस्तो दामी चिज है साइड लग्यो।
भाले पनि सस्तो हुँदो रहेछ क्या।
कति रे?
2200 अरे।
लगेर खानुपर्छ है क्या।
जेबमा पनि केही छैन। सिप्पिएको रहेछ। मुखबाट।
तिते बनाएर आमामामा, हिरो देखिहाल्यो नि। सिँढी चढ्नुपर्छ साथीहरू। हल्ला अरू त ठिकै हो, फुल किन्नु भनेर हल्ला गरेरै।
ज्वाइँलाई जस्तो मिठो खाना खाना, रोटी, चाउमिन, कोदो, मकै, फापरको ढिँडो, लाङ्गाले हो। अहिले पूजा गरेर आउनुहोस् है, मिठो खाना खाएर जाने हजुर।
हस् त हजुर, हस् हस्।
सम्झिनुहोस् नि।
गुरुङ
लाङ्गाली मगर।
मगर स्याङ्जाली मगरहरूको बोली पनि।
कहाँ क्लियरै हो नि यो।
लाइन चाहिँ कहाँबाट बस्ने हो? हामी चाहिँ पालोमा आधी बसेर आधी चाहिँ यसरी रमिता हेर्दै बसेको। कहिले आउने हो पालो थाहै छैन। पुरै भिडमभाड भिडमभाड यस्तो छ है, पुरै लाइनै लाइन। माथि भर्खर लाइन आइपुगिरहेछ।
बल्ल छिर्यो, कुद्दा कुद्दा हैरान।
फाइनली हामी चाहिँ मन्दिरको अगाडि आइपुग्यौँ। भित्र फोटो खिच्नु दिँदैन नि त। ल है, हामी चाहिँ अब यत्रो बेर लाइन बसी बसी, अरूभन्दा नि मेरो बुढुले चाहिँ बेसरी लाइन बसेको हो।
मलाई अकेला पारेर।
के भयो त नि, कहिलेकाहीँ अकेला भी बस्न पर्ता है। अब मन्दिरभित्र चाहिँ क्यामेराले फोटो खिच्न, भिडियो बनाउन दिँदैन, त्यही भएर अहिले म पूजा गरिसकेपछि मात्र भिडियो बनाउँछु। ल है साथीहरू, यहाँ बाजा साजा सहित के हो यो?
रेकर्डिङ छ त।
कति रमाइलो। हामी त पूजासुजा सकाएर यस्तो रमाइलो भइरहेको छ यहाँनिर होइन। ल अब हामी चाहिँ पूजासुजा गरेर अब खाना खाएर जानुपर्ने हुन्छ। आजै फर्किने हो, बाटो नि राम्रो छैन, त्यही भएर अब सबै कुरा सक्यो, अब जाने। गाचा आबै ल जाउँ, हिँड्नु। ए जुत्ता त उहाँ पो छ त।
फोटोमा खिच्यो, जुत्तामा
कस्तो मजाले सुन्तला फलिरहेको रहेछ त्यहाँ। ल हामी चाहिँ खाना खानलाई यहाँ छिर्यौँ, Monsoon restaurant and Thakali kitchen, Magar दाईको। उहाँ मगर दाई।
ससुरालीमा जस्तै पाउँछ मगर दाइले नि त्यस्तै खाना भन्नुहोस् है।
ए ल ल ल, कता बस्ने? अलिक हाम्रो यसो फोटो खिच्दा नि राम्रो आउने ठाउँ। कतिको फास्ट हुन्छ दाई?
खाना हजुरहरूलाई 10-12 मिनटमा आइपुग्छ बहिनी। हामीसँग चाहिँ तपाईँको सबै कुरा रेडी छ, सबै कुरा रेडी छ दाइ, हाल्नु पऱ्यो नि त दाल र भात।
10-12 मिनट टाइम पो लाग्ने रहेछ त। कालो।
ल हामी चाहिँ ट्याक्क लगाएर यसो हल्का फुल्का।
भेटी चढाउनु भनेको चेनले च्यापेर पैसा तान्छ, च्यातिएर आधी कुर्को मात्रै आएर छिटो कि छिटो भन्छ, छिटो कि छिटो।
ए
अनि
त्यही त, एकछिन अर्डर पनि नदिने।
त्यत्रो मान्छे छ अनि क्या एउटै मान्छेलाई।
छोरी, यो मेरो छोरीले त सानो बोजूले सिकाएको के।
ल साथीहरू, हाम्रो सितन पनि आएछ होइन।
अनि भाइ स्टोन पनि छैन
सितन चाहिँ यो के अरे खसीको भुटन उयो यी ल्याउनु न।
दाजु, यता आउनु न।
ल है, खसीको भुटन चाहिँ खतरा दिएछ, क्यामेरामा भन्दा नि रियलमा है मिठो होला। एउटा चाहिँ खाइहाल्नु पर्यो हातले। हट, यति मिठो छैन बोसो।
ऊ यो घर छ नि,
नजिकै यतै पुर्ख्यौली यतै हो।
एकै पछाडि पुर्ख्यौली पुर्ख्यौली।
मगर कि गुरुङ हजुर?
म चाहिँ मगर हो।
मम्मीलाई
ए कति राम्रो बोली वचन हौ।
भुपू हो लाउरे।
मेरो बाउ र भाइ चाहिँ हो, म चाहिँ साइला, म चाहिँ होइन है, म चाहिँ 25
ए
मम्मी यो सलाद चाहिँ खानु।
वर्ष भयो।
ए यहीँ बस्नुभएको, यहीँ उयो गर्नुभएको। साथीहरू खाना आयो है।
मटन तपाईँलाई हो?
मटन हामी चारजनालाई हो, तँलाई पनि हो, मम्मीलाई चाहिँ ढेँडो हो।
बाउ बाउ बाउ
ल यो मटन खाना, यो चिकन ढेँडो।
ए चिकन हेर उता।
हजुर
चिकन ढेँडो आयो। ल चिकन ढेँडो खतरा छ त, चिकन ढेँडो त नि लोकल कुखुराको।
अँ
आमाम कोदै मात्र छ त जस्तो छ त। हजुर जानु, हात धोएर आउनुपर्छ तपाईँ र म होइन।
क्यामेरा धोएर भर्खरै
ल साथीहरू मटन खानु ढिँडो खतरा दिएछ त ढिँडो।
ढेँडो त नि डल्लै फुटेको छैन क्या।
अनि एक गाँस चाहिँ ढिँडो खानु पऱ्यो के हो मम्मी?
खाऊ।
अलिकति यति। म योभन्दा राम्रो ढिँडो बनाउँथेँ बुढी।
कोदो मात्रै छ त।
अचार मिठै छ,
ल कपारेर
मिठै पाउँदैछ।
मटनको झोलसँग खप्प भात खानुपर्ने हुन्छ है। यो चाहिँ घिउ। ल भयो भयो, खाना चाहिँ सबै खाइसक्यो। अब चाहिँ खानापिना खाएर अब हामी सुई कि सुई लाग्ने फेरि।
ए च्यातिएको रहेछ।
यसले च्यातिदिएको अहिले।
तरकारी हाम्रो घरमा थुप्रो देखाएको छु म।
यो के हे गत, यो मास त बुढोले मन पराउँदैन क्या, चिप्लो हुन्छ भनेर खानै मान्दैन।
गहत
सबैभन्दा मिठो त्यो,
मिठो हुन्छ नि त्यो।
बोकाउनु त नभए।
सबैभन्दा मिठो। किन बोक्नु भयो अब?
हिसाब गर न भनेको त के
ल यो र पोते किनेको है पोतेहरू।
80ले लगाइदियो, 80ले भयो।
भाइ।
अब लागेको लाइन यहाँ केबल कारको लागि चढेर झर्नलाई लाइन है भाइ। पहिला त ऊ यहाँबाट गएर यस्तरी आएर फेरि यस्तरी गएर फेरि यस्तरी आएर फेरि यस्तरी गएर फेरि यस्तरी आएर मात्र यहाँ हुन्थ्यो। मान्छे कम भएर कस्तो फाइदा भयो हामीलाई त।
मान्छे सबैतिर फर्किने भएर प्याक गोल गोल।
कति धेरै भिड यार। फर्किनेको लाइन है यो चाहिँ। ल अब हामी चाहिँ घर लागेको। डर पो लाग्यो बा।
यस्तो दामी।
अब मेरो चाहिँ ब्याट्री पनि सकिनु लाग्यो। अब हामी
त्यहाँबाट रुटो डेन्जर खसाल्छ।
केबल कारमा चढेर अब सरर झरेर गाडीमा चढेर सरर उफ्रिँदै 10-11 बजे घर पुगिन्छ होला। आज चाहिँ लास्टै रमाइलो भयो।
सानो सानो
खेतहरू चाहिँ दामी देखेको थियो रियलमा चाहिँ।
मान्छेहरू।
खेतीबारी।
बारीहरू कस्तो राम्रो राम्रो।
न्याउली कराउँदैछ।
ए, यो न्याउली हो यो कराउने?
भिरबाट खसाल्यो अब चाहिँ डर पो लाग्यो।
ओए होए, ओए होए, ओए होए, भिड त खतरा छ त हौ।
हामी जाने बाटो त होला नि।
तारे भिड हो कि के हो?
अङ्कल खुल्ला।
त्रिशुली नदी। अब चाहिँ आजको भिडियो यति नै। अब मोबाइल पनि 1%। अब हामी गाडी चढ्छौँ, झर्छौँ अनि सुत्छौँ। Okay, bye bye.